हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज फेरि नयाँ भिडियो आइसकेको छ। अनि हजुरहरूले चाहिँ आज भिडियो के हेर्न पाउनुहुनेछ भने मैले चाहिँ टप्सको लागि चाहिँ कुन कुन कपडा राम्रो लाग्छ भनेर मैले हजुरहरूलाई 4-5 वटा कलरको कुर्ताको कपडा देखाएको थिएँ। त्यसमध्येमा हजुरहरूले चाहिँ कहिले पहेँलोको टप सिलाउनु, कहिले चाहिँ 1 नम्बरको सिलाउनु भन्नुभएको थियो। म हजुरहरूलाई चाहिँ कुन नम्बर कुन कपडा कलरको चाहिँ वान पिस सिलाउँछु त्यो हजुरहरूलाई चाहिँ भिडियो हेरिसकेपछि चाहिँ थाहा हुनेछ। भिडियो पुरा हेर्दै गर्नुहोला र राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। अनि एकजना सिस्टरले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो कि पेटीकोट नाप कटिङ गर्न र सिलाउनलाई चाहिँ हामीलाई के के नाप चाहिन्छ भनेर सोध्नुभएको थियो। अनि उहाँको लागि चाहिँ म आज रिप्लाई दिँदैछु है। त्यसको लागि चाहिँ हामीलाई लम्बाइ, पेटीकोटको लम्बाइ कति चाहिन्छ पहिला लम्बाइ नाप्नु होला, त्यसपछि हिप घेरा नाप्नु होला। त्यति गरिसकेपछि हामीलाई त्यतिले दुई थरीको नै नापबाट चाहिँ हामीले पेटीकोट कटिङ गर्न सक्छौँ। मैले पेटीकोट कटिङको भिडियो पनि अपलोड गरेको छु, हेर्नुभएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुनेछ मेरो च्यानलमा। अनि आज म हजुरहरूलाई चाहिँ कुन कपडाको चाहिँ म वान पिस वा टप्स भनौँ न त्यो सिलाउँछु, भिडियो हेर्नु होला है। अनि हजुरहरूलाई त्यो कलर मन परेको परेन त्यसो पनि कमेन्ट गर्नु।
मेरो भिडियो बनाउने मान्छेलाई चाहिँ यहाँ मेहेन्दी लाएर फुर्सद छैन। भिडियो बनाउन जाउँ भनेको उहाँ मेहेन्दी लगाउँदैछ, उसको मेहेन्दी उहाँ बुनाइ उसको के के चलिरहेछ। अब यो भिडियो बनाउनलाई खिच्दिन जाउँ भन्दैछु।
अनि मैले चाहिँ यति मध्ये कपडामा चाहिँ हुन्छ नि वान पिस सिलाउन चाहिँ मैले यो पहेँलो कपडा छानेँ है। मलाई नि एकजना सिस्टरले कमेन्ट पनि गर्नुभएको थियो वान पिस चाहिँ पहेँलो कलरको सिलाउनु भनेर। अनि मलाई पनि यसो लाग्यो पहेँलो ठिकै हुन्छ भनेर चाहिँ मैले पहेँलो कलरको कपडा चाहिँ मैले छानेँ। अनि यसमा चाहिँ मैले 3 मिटर लिनेछु है वान पिसको लागि, किनभने अब यो डबल फोल्डमा छातीको भाग चाहिँ निस्किँदैन नि त। अलि अब पातलो हुनुहुन्छ, 32-36 छातीको साइजको हुनुहुन्छ भने चाहिँ 2.5 मिटरले नै पुग्छ। अब कतिको लामो लाउनुहुन्छ, म चाहिँ अलि लामै लाउने छु र अनि छाती पनि मेरो लगभग लाग्छ 38-40 जति लाग्छ। अनि कपडा अलि धेरै चाहिन्छ, त्यही भएर चाहिँ मैले चाहिँ 3 मिटर लिएको छु। हजुरहरू पनि आफ्नो साइज अनुसार चाहिँ कपडा लिन सक्नुहुनेछ है। अनि मैले चाहिँ यो कपडा यसरी नापेर चाहिँ 3 मिटर लिन्छु। हजुरहरूलाई चाहिँ कसरी नाप्ने भनेर देखाउने छु। यो उतापट्टि साइडमा यो सानो सानो अक्षरले लेखेको हुन्छ नि, हो यो यहाँदेखि चाहिँ 100 सेन्टिमिटरमा चाहिँ हाम्रो 1 मिटर हुन्छ। कपडा लिँदा चाहिँ यसरी नै हजुरहरूले पनि लिनु होला होइन। अनि त्यसपछि यसै गरेर चाहिँ म 3 मिटर कपडा यहाँबाट चाहिँ लिनेछु है। यसरी 39, ठुलो अक्षरमा चाहिँ 39 हुन्छ भने यो सानो अक्षरमा चाहिँ 100मा चाहिँ हाम्रो 1 मिटर हुन्छ। अनि हजुरहरूले कतिले चाहिँ पहिलो नम्बरको कपडा पनि राम्रो लाग्यो भन्नुभएको थियो। अनि यो पहेँलो अनि सेकेन्ड नम्बरको पनि राम्रो लाग्छ कपडाहरू भन्नुभएको थियो। मसँग चाहिँ यति मात्रै छ अहिले कपडा, कपडा धेरै छैन, त्यही भएर चाहिँ मैले जति कपडा जे छ यसैको चाहिँ हजुरहरूलाई चाहिँ भिडियो बनाएर देखाउने छु भनेर चाहिँ ल्याएको छु। अनि म यो यसमा चाहिँ आज मैले यो कपडा यति लिएँ भनेर देखाएको छु। अनि यसमा चाहिँ मैले हजुरहरूलाई राम्रो एउटा चकटीको खोल पनि सिलाएर कटिङ गरेर देखाउने छु। भिडियो चाहिँ पुरा हेर्नुहोला। हजुरहरूले चाहिँ भिडियो आधी आधी हेर्नुहुन्छ र त्यतिकै छोड्नुहुन्छ। मैले एउटा भिडियो बनाउनलाई चाहिँ कति मेहनत गरेको छु हजुरहरूलाई। एक दिनमा हजुरहरूको मेरो बिहानदेखिको बेलुकासम्म मैले पसल, घर, बच्चाहरू कसरी हेर्छु भनेर त्यसको पनि भिडियो बनाउने सोचमा छु। हजुरहरूले कमेन्ट गर्नुभयो भने चाहिँ त्यसको पनि भिडियो बनाउँछु। एउटा भिडियो बनाउनलाई चाहिँ मलाई कति टाइम लाग्छ, त्यसलाई एडिट गरेर हजुरहरूको लागि पोस्ट गर्नेछु। तर तपाईँहरूले नै त्यो भिडियो पुरा हेरिदिनु भएन भने चाहिँ मैले पनि भिडियो बनाएको केही महत्त्व हुँदैन। त्यही भएर हजुरहरूले भिडियो हेर्न थालिसकेपछि धेरै लामो भिडियो म बनाउँदिनँ, 5-7 मिनट 10, धेरै लामो भयो भने 10-12 मिनटको भिडियो बनाउँछु। त्यही भएर हजुरहरूले चाहिँ मैले बनाएको भिडियोहरू चाहिँ पुरा हेरिदिनु होला है। अनि मलाई पनि अझै यस्तो तपाईँहरूले हेरिदिनु भयो भने चाहिँ यस्तै भिडियो अझै पनि बनाउने इच्छा जाग्नेछ। र हजुरहरूले हेर्नु भएन भने चाहिँ हजुरहरूलाई मन परेन छ भिडियो बनाएको, मैले यतै मिहिनेत गरेर बनाएको भिडियो किन बनाउनु भनेर पनि म भिडियो चाहिँ कम हुन्छ क्या। त्यही भएर हजुरहरूले चाहिँ मैले हालेको भिडियोहरूमा चाहिँ कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो, अनि त्यसलाई सेयर तपाईँको साथीभाइ कोही सिलाइसक्दै हुनुहुन्छ भने सेयर गरिदिनु भयो भने चाहिँ मलाई पनि सहयोग हुनेछ। भिडियो बनाएको मैले पनि केही पाउँछु भिडियो बनाएको बापत है। अनि यो कपडा चाहिँ यसरी मैले 3 मिटर लिएको छु। अनि आज चाहिँ हजुरहरूलाई चाहिँ कपडा मैले कुन लिएँ भनेर चाहिँ देखाएको है। यो कस्तो लाग्यो हजुरहरूलाई चाहिँ कपडा हेर्नु त, पहेँलो, क्यामेरामा चाहिँ कहिले कस्तो टल्किन्छ कहिले कस्तो टल्किन्छ। यसरी 3 मिटर लिएँ। अनि त्यसपछिबाट चाहिँ अब म हजुरहरूलाई चकटीको खोल कटिङ गरेर सिलाएर देखाउने छु है। अनि यो चाहिँ मैले हजुरहरूलाई चाहिँ नाप कसरी लिने भनेर मात्रै यो चकटी देखाएको, तर यसैको लागि चाहिँ खोल सिलाएको होइन, यो कस्टमरले ल्याउनु भएको हो। अनि यो चाहिँ नाप लिन चाहिँ यसरी लम्बाइ लिने, अनि त्यसपछिबाट
चौडाइको नाप लिने कति छ, यसरी नाप लिँदाखेरि चाहिँ यसरी लिनु होला। अनि यसैमा चाहिँ 1 इन्च एक्स्ट्रा बढी राखेर चाहिँ कटिङ गर्ने होला। हामीलाई सिलाइ भाग पनि चाहिन्छ नि त, सिलाइ भाग राखेर मैले चाहिँ अरू नै चकटीको लागि चाहिँ कटिङ गरेको छु। मैले यसको लम्बाइ र चौडाइ चाहिँ कति लिएको छु भने बराबर लिएको छु। यसको लम्बाइ पनि र चौडाइ पनि मैले बराबर लिएको छु। अनि यसको म नापेर देखाउने छु। यसको लम्बाइ चाहिँ मैले 21.5 इन्च लिएको छु। यो अलिक ठुलो चकटीको लागि हो। 21.5 इन्च यसको लम्बाइ लिएको छु भने चौडाइ पनि मैले त्यति नै 21.5 इन्च चाहिँ यसरी लिएको छु। हेर्नु त, चारतिर बराबर छ होइन। यो यसरी बराबर लिइसकेपछि अब फेरि यत्रै बराबरकै यही बराबरको अर्को एक्स्ट्रा कपडा कटिङ गर्ने र त्यसलाई चाहिँ यसरी दुई टुक्रा बनाउने। यो चाहिँ हुन्छ नि दुई टुक्रा बनाउने र एउटालाई चाहिँ यसरी कतिको लम्बाइ राखेको छु र कतिको चौडाइ राखेको छु देखाउँछु। लम्बाइ त हाम्रो 21 इन्चै हुन्छ, यसको चौडाइ चाहिँ हामीले यो चकटी छिराउनको लागि चाहिँ त्यसलाई चाहिँ ऊ बनाउनु पर्छ होइन। यसलाई चाहिँ यसरी यो यसरी राख्ने, यो चाहिँ अलि बराबरको पनि बनाउन सकिन्छ तर ठुलो सानो पनि साइडमा पनि बनाउन सकिन्छ। त्यही भएर चाहिँ मैले यसको लम्बाइ चाहिँ 21 इन्चै छ होइन। एउटा चौडाइ चाहिँ 15 इन्चको राखेको छु भने यसरी अर्को चाहिँ मैले यो अलि ठुलो काटेको छु भने अर्को अलि सानो काटेको छु। यसलाई चाहिँ यो साइडमा चाहिँ यसरी राखिदिने यसरी। अनि यो सिम्पल चकटीको खोल चाहिँ बनाएको छैन मैले, फ्रिल हालेर एकदमै राम्रो चकटी बनाएको छु। एउटा चाहिँ यसरी 8 इन्चको छ है। यसरी नै हजुरहरू पनि बनाउन सक्नुहुनेछ। अब यसलाई चाहिँ म फ्रिल राख्नको लागि कपडा पनि कटिङ गर्छु है। अनि यहाँ चाहिँ हामीले यसरी यो यसको यो छेउ सिलाइदिने, यता पनि यसको छेउ सिलाइदिने र चारैतिर चाहिँ अनि यसलाई सिलाइसकेपछि हाम्रो चकटी चाहिँ सजिलो तरिकाले बन्छ। भिडियो हेर्दै गर्नुहोला। म यसमा फ्रिल राखेर पनि एकदमै राम्रो चकटी देखाउने छु है। अनि फ्रिलको लागि चाहिँ मैले यसरी कपडा चाहिँ कटिङ गरेको छु। चारतिर नै राख्ने भएर मैले चारवटै पट्टी यसरी लामो लामो चारवटा पट्टी कटिङ गरेको छु। यसरी हेर्नु त, चारवटा पट्टी कटिङ गरिसकेपछि अब यो चारवटा पट्टीलाई चाहिँ हामीले कतिको चौडाइ, लम्बाइ त आफ्नो अनुसार लिइन्छ, यसको चौडाइ चाहिँ मैले 3 इन्च लिएको छु है। अनि यो अब चारवटै पट्टीलाई चाहिँ यसरी गाँसेर पहिला लामो बनाउने, एकदमै लामो बनाउने, चारवटालाई नै जोडिदिने। अब हजुर कतिवटा हुन्छ फ्रिल, कतिको बाक्लो पातलो हाल्नुहुन्छ त्यही अनुसारले चाहिँ हजुरहरूले चाहिँ जोड्नु होला। अब जोडिसकेपछि यसलाई फोल्ड गरेर चाहिँ हामीले यसलाई फ्रिल बनाउने यसरी। यसलाई पहिला यसरी आफूलाई कतिको बाक्लो पातलो मनपर्छ त्यही अनुसारले त्यो लम्बाइमा चाहिँ फ्रिल बनाउने है। यसरी नै पुरै पहिला फ्रिल बनाउनु। अब चकटीमा राख्दै बनाउन पनि सकिन्छ, तर हजुरहरूले चाहिँ अब सजिलोको लागि चाहिँ म हजुरहरूलाई सजिलो तरिकाले सिलाइ सिकाउनु छु। सजिलो कसरी हुन्छ, अप्ठ्यारो नभइकन खोल्लो नपरिकन गर्ने तरिकाले सिकाउने भएको भएर चाहिँ पहिला चाहिँ यसरी फ्रिल बनाउनु अनि चकटीमा लाउनु क्या सजिलो हुन्छ। मेरो भिडियो त भर्खरै सिलाइ सिक्दै हुनेहरूले हेर्नुहुन्छ नि त, उहाँहरूको लागि नै सजिलो तरिकाले भन्दैछु। अब चकटीमा राख्दै अनि यसरी फ्रिल बनाउन पनि सकिन्छ, नसकिने होइन, त्यसरी नै सकिन्छ, तर यसरी गर्नुहोस् अझ सजिलो हुन्छ भन्न खोजेको है मैले चाहिँ। यसरी पुरै फ्रिल पुरै कपडाको चाहिँ यसरी फ्रिल बनाउने मैले बनाइसकेँ होइन। यसरी नै पुरै कपडाको फ्रिल बनाइसकेँ। अब हाम्रो त्यो मेन चकटी हुन्छ नि, ठुलो चकटीको पल्ला हो, त्यो ठुलोलाई चाहिँ जुन अब 20 इन्च 21 इन्च लम्बाइ र 21 इन्च चौडाइ भएको कपडालाई चाहिँ यसरी सुल्टो साइडमा नै राखेर सुल्टोपट्टि नै फ्रिल फर्काएर चाहिँ अब हामीले सुल्टो साइडमाथि यसरी यो फ्रिललाई यसरी राखेर चाहिँ चारैतिर सिलाउने, पुरै वरिपरि नै यसको चारपट्टि नै हामीले यो फ्रिललाई चाहिँ सिलाइदिने, चारैतिर सिलाउनु है। यसरी सिलाउँदा चाहिँ हेर्नु त मैले जसरी राखेको छु नि त्यसरी नै राख्नु, सुल्टो साइडमा नै माथि यसरी राखेर चाहिँ माथिबाट यसलाई सिलाइदिने। अनि यसरी सिलाइसकेपछि चाहिँ तलसम्म जाने, चारैतिर सिलाउने। अनि त्यसपछिबाट चाहिँ हामीले यही माथि चाहिँ फेरि अर्को पल्ला राखेर चाहिँ यसलाई बन्द गरिदिनुपर्छ। भिडियो हेर्दै गर्नुहोला, देखाउँछु। अनि कस्तो लाग्छ मेरो भिडियो कमेन्ट पनि गर्नुहोला है। चारैतिर चाहिँ यसरी म पुरै सिलाउँछु है। मैले चाहिँ हेर्नु त यसरी चारैतिर चाहिँ यसलाई फ्रिल पहिला राखिसकेँ है। यो सुल्टो साइडमै छ नि त, यो फ्रिल यसरी सुल्टो साइडपट्टि नै छ। अब हामीले यो पट्टी हुन्छ नि, यो अर्को पल्ला, यो जुन छेउ किनार सिलाएको चाहिँ यता साइडमा गर्ने, यो किनार सिलाएको, अनि यो यसरी नसिलाएको चाहिँ फ्रिल साइडमा राख्ने। यसरी एकपट्टि चाहिँ अर्को पल्लाले चाहिँ हल्का यसरी छोपिदिने, यसरी नै यसलाई चाहिँ पुरै फेरि चारैतिर यसलाई पनि फ्रिललाई भित्र साइडमा पारेर, फ्रिल भित्र पारेर यसलाई फेरि वरिपरि सिलाइदिने, चारैतिर सिलाइदिने। यसलाई पनि चारतिर यसरी सिलाइसकेपछि चाहिँ अनि म देखाउँछु है। मैले चाहिँ यसलाई चारैतिर सिलाएँ। अनि केही गरी अलिक बढी भएको कपडाहरू छ भने कटिङ गरेर फालिदिने। अनि अब हामीले यहाँबाट चाहिँ यसलाई सुल्टो फर्काउने, यहाँबाट यसरी सुल्टो साइडमा फर्काइसकेपछि चाहिँ अब हाम्रो चकटीको खोल चाहिँ रेडी भयो। यसरी नै हजुरहरूले चाहिँ चकटीको खोल, सिरानीको खोलहरू पनि सिलाउन सक्नुहुनेछ है। एकदमै सजिलो तरिकाले हजुरहरूले चाहिँ यसरी चकटीको खोलहरू बनाउन सक्नुहुनेछ, आफ्नो घरमा राख्न सक्नुहुनेछ, कलर कलरको पनि राख्न सक्नुहुनेछ। हेर्नु त, यसरी नै अब हामीले यहाँ मुखबाट चाहिँ चकटीहरू राख्न छिराउन सकिन्छ। अनि यसरी नै मेरो चकटी चाहिँ रेडी भयो। हजुरहरूलाई कस्तो लाग्यो चकटीको खोल कमेन्ट गर्नु होला है, कमेन्ट गर्न चाहिँ नभुल्नु होला।